यदि तपाईँ लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा समसामयिक एकदमै महत्त्वपूर्ण मानिन्छ। समसामयिकबाट विभिन्न वस्तुगत साथसाथै विषयगत प्रश्नहरू पनि सोध्ने गर्दछ। सोही कुरालाई मध्यनजर गर्दै यस च्यानलमा चाहिँ विभिन्न मासिक रूपमा स्वदेश, विदेश तथा खेलकुद तथा अन्य गतिविधिमा भएका विभिन्न समसामयिक विषयवस्तुहरूलाई समेटेर चाहिँ मन्थली समसामयिक भिडियो चाहिँ प्रस्तुत गर्ने गरेको छु। सोही अनुरूप आज चाहिँ 2082 सालको चैत्र महिनाभरिको घटेका विभिन्न समसामयिक विषयवस्तुहरूलाई समेटेर यस भिडियो मार्फत चाहिँ प्रस्तुत गर्न गइरहेको छु। साथै योभन्दा अगाडिका 2082 सालका वैशाखदेखि फागुन महिनासम्मका भिडियोहरू पनि यसै च्यानलमा अपलोड भइसकेका छन्। प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुनेछ। हस् त अब चैत्र महिनाको गतिविधि समसामयिक विषयवस्तुबारे चाहिँ हामी हेरौँ। सबैभन्दा सुरुमा रहेका छन् केही महत्त्वपूर्ण कुराहरू, जसमा चाहिँ सरकारले नागढुङ्गा सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा चाहिँ चिनिया कम्पनी युसिन ART जेबीलाई चाहिँ दिने निर्णय गरेको छ। अब चाहिँ यही कम्पनीले चाहिँ उक्त नागढुङ्गा सुरुङ मार्ग चाहिँ सञ्चालन गर्नेछ। साथै कति पैसा तिर्नुपर्ने, कुन सवारी साधन चल्दाखेरि भन्ने कुराहरू पनि उल्लेख गरिसकेको छ। जस्तै विक्रम सम्वत 2082 को बासुशशि साहित्य पुरस्कार साहित्यकार बसन्त चौधरीलाई चाहिँ प्रदान गरिएको छ। विश्वव्यापी ऊर्जा आपूर्तिको मुख्य मार्ग मानिने होर्मुज जलमरुले चाहिँ पर्सियन खाडी र ओमानको खाडीलाई चाहिँ आसपासमा चाहिँ जोड्ने गर्दछ। यसमा लिएर पनि युद्ध भइरहेछ यो इरान र इजरायल बीचमा अमेरिकाको संलग्नतामा। मङ्गोलियाको राजनीतिक सङ्कट र अघिल्ला प्रधानमन्त्रीको राजीनामापछि उचाल न्याम उसर त्यहाँका नयाँ प्रधानमन्त्री नियुक्त भएका छन्। म्यानमारमा सैन्य प्रमुख मिन अङ ह्वाइङ सांसदको मतदान मार्फत देशको नयाँ राष्ट्रपतिको रूपमा चाहिँ निर्वाचित भएका छन्। यो चाहिँ केही महत्त्वपूर्ण विषयवस्तु भए। अब चाहिँ हामी मुख्य विषयवस्तुतिर छिरौँ। सबैभन्दा सुरुमा चाहिँ राष्ट्रिय रूपमा घटेका विभिन्न समसामयिक प्रश्नहरू रहेका छन्। पहिलो रहेको छ ज्वालामुखी गापा पहिलो स्वच्छ गाउँपालिका घोषणा भएको छ, जुन चाहिँ 2082 सालको चैत्र 29 गते घोषणा भएको हो। अब यो चाहिँ धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका हो। उपाधि भनेको चाहिँ नेपालकै पहिलो स्वच्छ गाउँपालिका, एकदमै महत्त्वपूर्ण मानिन्छ, यो सोध्न सक्छ। फोहोर मैलाको 100% वैज्ञानिक व्यवस्थापन, शून्य प्लास्टिक अभियानको पूर्ण कार्यान्वयन र प्रत्येक घरधुरीमा सरसफाइको मापदण्ड पुरा गरे बापत चाहिँ यस गाउँलाई चाहिँ उक्त घोषणा गरिएको हो स्वच्छ गाउँपालिका। जस्तै अर्को रहेको छ रुबी कुमारी ठाकुर उपसभामुखमा चाहिँ निर्वाचित भएकी छिन्। उनी चाहिँ 2082 सालको चैत्र 27 गते चाहिँ उपसभामुखमा निर्वाचित भएकी हुन् रुबी कुमारी ठाकुर। उनी चाहिँ श्रम संस्कृति पार्टीबाट चाहिँ सांसद रहेकी थिइन्। संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक फरक लिङ्ग र दलको हुनुपर्ने चाहिँ प्रावधान रहेको छ। यो चाहिँ संविधानको धारा 91 मा रहेको छ। सोही अनुरूप चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ उपसभामुख चाहिँ चयन भएको हो। जस्तै अर्को प्रसङ्ग रहेको छ नेपालको आर्थिक वृद्धि दर 2.7% हुने चाहिँ एडिबीको अनुमान रहेको छ। यो चाहिँ वृद्धि दर घट्ने प्रक्षेपण सार्वजनिक चाहिँ 2026 को अप्रिल 10 मा भएको अनुमान भनेको चाहिँ 2.7% भइहाल्यो। विश्व ब्याङ्क वा एसियाली विकास ब्याङ्क एडिबीद्वारा अप्रिल महिनामा सार्वजनिक गरिने डेभलपमेन्ट अपडेट आउटलुक प्रतिवेदन अनुसार सन् 2026 मा नेपालको आर्थिक वृद्धि दर अघिल्लो वर्षको तुलनामा चाहिँ घट्ने प्रक्षेपण गरिएको छ। जस्तै अर्को प्रसङ्ग रहेको छ राष्ट्रिय सभाको उपाध्यक्षमा लीला कुमारी भण्डारी चाहिँ निर्वाचित भएकी छिन्। उनी चाहिँ 2082 सालको चैत्र 23 गते चाहिँ निर्वाचित भएकी हुन्।
निर्वाचित पद भने चाहिँ राष्ट्रिय सभा उपाध्यक्ष भइहाल्यो। उनी चाहिँ नेकपा एमालेसँग चाहिँ सम्बन्धित दलसँग चाहिँ सम्बन्ध रहेको छ। उनी त्यो दलकी सांसद हुन्। त्यस्तै शपथ गराउने चाहिँ नारायण प्रसाद दाहाल हुन्। उनी चाहिँ हालका राष्ट्रिय सभाका अध्यक्ष हुन्। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा चाहिँ डाक्टर गुणकुमार भट्ट चाहिँ नियुक्त भएका छन्। उनी चाहिँ 2082 सालको चैत्र 24 गते मन्त्री परिषदको निर्णयले चाहिँ नियुक्त गरेको हो। डाक्टर भट्ट व्यवस्थापन र अर्थशास्त्रका चाहिँ विज्ञ मानिन्छन्। उनी यसअघि नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक तथा अर्थ मन्त्रालयका आर्थिक सल्लाहकारको रूपमा समेत कार्यरत रहेका थिए। त्यस्तै अर्को रहेको छ, डाक्टर नारायण कणेल चाहिँ नेपाल सरकारको महान्यायाधिवक्तामा चाहिँ नियुक्त भएका छन्। उनी चाहिँ 2082 सालको चैत्र 22 गते चाहिँ महान्यायाधिवक्तामा चाहिँ नियुक्त भएका हुन्। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा डाक्टर नारायण कणेल नेपालको नयाँ न्यायाधिवक्ताको रूपमा चाहिँ नियुक्त भएका हुन्। महान्यायाधिवक्ता नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार हुने संवैधानिक व्यवस्था रहेको छ। महान्यायाधिवक्ताले प्रधान न्यायाधीशसँग शपथ लिने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, सरकारी कार्यालय र शैक्षिक संस्थामा हप्ताको 2 दिन सार्वजनिक बिदा दिने चाहिँ नेपाल सरकारले निर्णय गरेको छ। उक्त निर्णय चाहिँ 2082 सालको चैत्र 22 गते निर्णय गरेको हो। यसको कारण भने चाहिँ पेट्रोलियम पदार्थको आपूर्तिमा उत्पन्न असहजताका कारण चाहिँ सरकारले हप्तामा 2 दिन हरेक हप्ताको शनिबार र आइतबार चाहिँ बिदा दिने निर्णय गरेको हो। त्यस्तै कार्यालय समय पनि परिवर्तन गरी अब चाहिँ 9 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ कार्यालय समय चाहिँ कायम गरिएको छ। डिजेल तथा पेट्रोलबाट चल्ने गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्न आवश्यक कानुनी व्यवस्था मिलाउने निर्णय पनि सरकारले गरिसकेको छ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ सभामुख सम्बन्धी। प्रतिनिधि सभाको सभामुखमा डोलप्रसाद अर्याललाई चाहिँ निर्विरोध निर्वाचित भएका छन्। उनी चाहिँ 2082 सालको चैत्र 22 गते चाहिँ निर्वाचित भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल चाहिँ प्रतिनिधि सभाको सभामुखमा चाहिँ निर्विरोध रूपमा चाहिँ निर्वाचित भएका हुन्। उनी चाहिँ नेपालको 10औं सभामुख भएका हुन्। त्यस्तै पहिलोको कुरा गर्नुपर्दाखेरि चाहिँ पहिलो चाहिँ कृष्णप्रसाद भट्टराई चाहिँ नेपालका पहिलो सभामुख हुन्। सभामुख पदमा उहाँको मात्र एकल उम्मेदवारी परेको हुँदा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले उहाँलाई चाहिँ औपचारिक रूपमा चाहिँ निर्वाचित भएको घोषणा गर्नुभएको हो। अर्याल यसअघि फागुन 21 को चुनावमा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 9 बाट चाहिँ निर्वाचित भएका थिए भने उनी चाहिँ पूर्व श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्री समेत रहिरहन सकेका छन्। सभामुखले राष्ट्रपति समक्ष चाहिँ शपथ लिने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत चाहिँ अवकाश भएका छन्। मल्ल बनिन् चाहिँ कामु प्रधान न्यायाधीश। प्रकाश मानसिंह राउत चाहिँ चैत्र 17 गते 2082 सालमा चाहिँ अवकाश प्राप्त गरेका हुन्। उनी चाहिँ 65 वर्षे उमेर हद पुरा भएकाले चाहिँ अवकाश भएका हुन्। उनले 2081 असोज 20 गते सर्वोच्च अदालतको नेतृत्व सम्हालेका थिए। कायम मुकायम प्रधान न्यायाधीशमा चाहिँ राउत अनिवार्य अवकाशसँगै सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ललाई चाहिँ कायम मुकायम प्रधान न्यायाधीशको रूपमा चाहिँ जिम्मेवारी प्राप्त गरेकी छिन्। नयाँ प्रधान न्यायाधीशको स्थायी नियुक्तिका लागि संवैधानिक परिषद र संसदीय सुनवाईको प्रक्रिया पुरा गर्नुपर्ने हुँदाखेरि चाहिँ उनलाई चाहिँ कामुको रूपमा चाहिँ नियुक्त भएकी हुन्। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, संविधान संशोधनका लागि चाहिँ कार्यदल गठन गरिएको छ। उक्त निर्णय चाहिँ 2082 सालको चैत्र 26 गते चाहिँ गरिएको हो। कार्यदलको नेतृत्व भने चाहिँ असीम शाहले गर्नेछन्। उनी चाहिँ प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हुन्। कार्यदलको सदस्यमा चाहिँ सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका प्रतिनिधिहरू रहेका छन्। त्यस्तै गठनको मुख्य उद्देश्य भने राष्ट्रिय सहमतिका आधारमा संविधान संशोधनका लागि आवश्यक बहसपत्र चाहिँ तयार गर्ने रहेको छ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ प्रवेश परीक्षा तयारी कक्षा र ब्रिज कोर्स सञ्चालनमा चाहिँ सरकारले प्रतिबन्ध लगाउने भएको छ। उक्त निर्णय भने चाहिँ सरकारले गरेको हो भने लागू हुने मिति चाहिँ 2083 सालको वैशाख 1 गतेदेखि चाहिँ लागू हुनेछ। मुख्य लक्षित समूह भने चाहिँ विशेष गरी एसई दिएर बसेका विद्यार्थीहरू, कक्षा 10 पछिका ब्रिज कोर्सहरू चाहिँ प्रतिबन्ध, यो चाहिँ 10 को पछाडि हुने ब्रिज कोर्सलाई चाहिँ प्रतिबन्ध लाउने चाहिँ निर्णय गरेको। मुख्य प्रतिबन्धको कारण भने चाहिँ विद्यार्थीमा पर्ने मनोवैज्ञानिक दबाब, शिक्षा सामना पहुँचको अभाव र अभिभावकलाई पर्ने आवश्यक अनावश्यक चाहिँ आर्थिक भारलाई चाहिँ कम गर्नका लागि चाहिँ उक्त निर्णय चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा मन्त्री सस्मित पोखरेलले चाहिँ निर्णय गरेका हुन्। उक्त निर्णय चाहिँ 2082 सालको चैत्र 13 गते मन्त्रालयको मन्त्रीस्तरीय निर्णय हो यो चाहिँ। त्यस्तै अर्को रहेको छ शासकीय सुधारका लागि 100 कार्ययोजना चाहिँ सार्वजनिक गरेको छ सरकारले। उक्त सार्वजनिक चाहिँ 2082 सालको चैत्र 14 गते भएको भने निर्णय मिति चाहिँ 2082 को चैत्र 13 गते भएको। मुलुकको प्रशासनिक, राजनीतिक र सेवा प्रवाहको क्षेत्रमा आमूल परिवर्तन गर्न भन्दै सरकारले सार्वजनिक गरेको उक्त कार्यसूचीमा 5 दिनदेखि 1000 दिनसम्मको अवधि तोकेर विभिन्न काम गर्ने उल्लेख गरेको छ। त्यस्तै अर्को रहेको छ कार्की जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय रहेको छ। यो चाहिँ मन्त्री परिषद निर्णय हो। निर्णय भएको मिति भने चाहिँ 2082 सालको चैत्र 13 गते। सम्बन्धित आयोगको कुरा गर्नुपर्दाखेरि चाहिँ गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित जाँचबुझ आयोग। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको प्रदर्शनका क्रममा भएका घटना र दमनबारे निष्पक्ष जाँचबुझ गरी सरकारलाई सुझाव दिन उक्त आयोग चाहिँ गठन गरिएको थियो। कार्यान्वयनका चरण र प्रक्रिया मन्त्री परिषदको निर्णय अनुसार कार्की आयोगको प्रतिवेदनलाई चाहिँ मुख्य गरी दुई चरणमा कार्यान्वयन गरिनेछ भनेर चाहिँ निर्णय गरेको थियो। सुरक्षा संयन्त्रको हकमा चाहिँ आयोगले सिफारिस गरेको व्यक्ति र निकाय, विशेष गरी सुरक्षा संयन्त्रको हकमा चाहिँ थप अध्ययन गर्न छुट्टै समिति गठन गरिने र समितिले दिएको सिफारिस बमोजिम मात्र कदम चालिने भनेर चाहिँ उल्लेख गरिएको छ भने अन्यको हकमा चाहिँ सुरक्षा संयन्त्र बाहेक अन्य विषयमा चाहिँ व्यक्तिहरूको हकमा चाहिँ आयोगले गरेको सिफारिस तत्काल कार्यान्वयनमा लैजाने भनेर चाहिँ मन्त्री परिषदले चाहिँ निर्णय गरेको थियो। त्यस्तै अर्को प्रसङ्ग रहेको छ बालेन्द्र शाह चाहिँ नेपालको 43औं प्रधानमन्त्रीमा चाहिँ नियुक्त भएका हुन्। बालेन्द्र शाह बालेन चाहिँ 2082 सालको चैत्र 13 गते चाहिँ नेपालको 43औं प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्त भएका हुन्। उनलाई नियुक्ति गर्ने चाहिँ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल हुन् भने उनको शपथ ग्रहण चाहिँ चैत्र 13 गते दिउँसो 12:34 चाहिँ राष्ट्रपति भवन शीतल निवासमा वैदिक विधि अनुसार चाहिँ भएको थियो। संवैधानिक व्यवस्था अनुसार चाहिँ नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभामा एकल बहुमत प्राप्त दलको नेताको हैसियतमा चाहिँ उनले शपथ लिएका हुन्। उनी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग चाहिँ सम्बन्धित रहेका छन्। नेपालको दोस्रो कान्छो प्रधानमन्त्री हुन् बालेन्द्र शाह चाहिँ। उनी 35 वर्ष, जसमा चाहिँ पहिलोमा चाहिँ जङ्गबहादुर राणा उनी 31 वर्षको हुँदा चाहिँ प्रधानमन्त्री भएका थिए। हाल कार्यरत मध्ये विश्वको कान्छो प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह हुन्। मधेसी समुदायबाट पहिलो नेपालको प्रधानमन्त्री पनि उनी नै हुन्। त्यस्तै बादी समुदायबाट पहिलो मन्त्रीका रूपमा चाहिँ सीता बादी चाहिँ मन्त्री भएकी हुन्। नेपालको संविधानबाट जारी भएपछि, जुन नेपालको संविधान 2072 सालमा जारी भएको थियो, त्यो जारी भएपछि चाहिँ पहिलो पटक धारा 76 को उपदफा 1 अनुसार चाहिँ प्रधानमन्त्री नियुक्ति भएका हुन्। मन्त्री परिषदमा महिला सहभागिता चाहिँ 33%, जुन चाहिँ हालसम्मकै सर्वाधिक रहेको छ। हाल नेपालको मन्त्री परिषदको गठनमा चाहिँ निम्न देवाय बमोजिमका मन्त्रीहरू रहेका छन्। हालसालै चाहिँ गृहमन्त्री चाहिँ राजीनामा दिएको भएर चाहिँ जम्मा प्रधानमन्त्री सहित चाहिँ 15 सदस्यीय मन्त्रीमण्डल रहेको छ।
जसमा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ आफै समक्ष चाहिँ रक्षा र गृह राखेका छन्। त्यो बाहेक चाहिँ विभिन्न 15 जना मन्त्रीहरूलाई चाहिँ कार्यभार चाहिँ दिएको छ। यहाँ हेर्न सक्नुहुनेछ। मन्त्री परिषद गठन तथा हेरफेर मिति चाहिँ सबैभन्दा पहिला 2082 सालको 12 महिना 13 गते भएको थियो भने त्यस पछाडि दोस्रो पटक 2082 12 महिना 24 गते भएको थियो। त्यस पछाडि पुनः गृहमन्त्रीले राजीनामा दिए पछाडि 2082 सालको 12 महिना 27 गते पनि हेरफेर भएको थियो। यसरी चाहिँ हालसम्म 3 पटक चाहिँ मन्त्री परिषदको गठन चाहिँ हेरफेर भएको छ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 को अन्तिम परिणाम चाहिँ निम्न अनुसार भएको छ। अन्तिम परिणाम चाहिँ 2082 सालको चैत्र 5 गते चाहिँ प्रकाशित भएको हो भने निर्वाचन चाहिँ 2082 सालको फागुन 21 गते भएको थियो, जसमा चाहिँ मतदान प्रतिशत भने चाहिँ 60% प्रारम्भिक रहेको भनेर चाहिँ निर्वाचन आयोगले चाहिँ तोकेको थियो, जसमा बहुमत प्राप्त गर्ने दल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बनेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सर्वाधिक 182 सिट चाहिँ जितेको थियो। राष्ट्रिय दल मान्यता प्राप्त गर्ने दल चाहिँ जम्मा 6वटा थिए, जसमा चाहिँ पहिलो रासपा, दोस्रो नेपाली काङ्ग्रेस, तेस्रो नेकपा एमाले, चौथो नेकपा, पाँचौँमा श्रम संस्कृति पार्टी र छैटौँमा राप्रपा रहेका थिए। अब यसरी हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जम्मा प्रत्यक्षतर्फ 125, समानुपातिक 57 गरी जम्मा 182 सिट, नेपाली काङ्ग्रेसले प्रत्यक्षमा 18, समानुपातिकमा 20 गरी जम्मा 38 सिट, त्यस्तै एमाले प्रत्यक्षतर्फ 9 सिट र समानुपातिकतर्फ 16 सिट गरी जम्मा 25 सिट, नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रत्यक्षतर्फ 8, समानुपातिकतर्फ 9 गरेर जम्मा 17 सिट भने राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्षमा 1 र समानुपातिकमा 4 गरी जम्मा 5 सिट, त्यस्तै श्रम संस्कृति पार्टीले चाहिँ प्रत्यक्षतर्फ 3 र समानुपातिकतर्फ 4 गरी जम्मा 7 सिट, त्यस्तै स्वतन्त्रतर्फ म्याग्दीबाट महावीर पुनले चाहिँ एउटा सिट प्रत्यक्षतर्फ सिट हासिल गर्दै जम्मा यसरी चाहिँ प्रत्यक्षतर्फ 165 सिट, समानुपातिकतर्फ 110 सिट गरी जम्मा संसदको सङ्ख्या 275 सङ्ख्या संसद चाहिँ नियुक्त भएका छन्। त्यस्तै यो निर्वाचनमा विभिन्न बनेका रेकर्डहरू चाहिँ निम्न अनुसार रहेका छन्। कुल मतदाता चाहिँ 1,89,03,689 रहेको छ, जसमा पुरुष मतदाता चाहिँ 96,63,358 भने महिला मतदाता चाहिँ 92,40,131 रहेको छ भने अन्य मतदातामा चाहिँ 200 मतदाता रहेका थिए। मतदान स्थल चाहिँ कुल 10,937 रहेको थियो। त्यस्तै मतदान केन्द्र भने चाहिँ 23,112 रहेको थियो। प्रत्यक्षतर्फ कुल उम्मेद्वार दिएका चाहिँ विभिन्न 65 राजनीतिक दलबाट 61 निर्वाचन चिन्हमा 3,406 जनालाई चाहिँ उम्मेदवारी दिएका थिए, जसमा पुरुषतर्फ 3,017 र महिलातर्फ चाहिँ 388 चाहिँ कुल उम्मेद्वार थिए भने अन्यबाट चाहिँ एकजना उम्मेद्वार थिए। प्रत्यक्षतर्फ 61 चुनाव चिन्हमा 65 दल र समानुपातिकतर्फ 57 चुनाव चिन्हमा 63 दलले निर्वाचनमा भाग लिएका थिए। समानुपातिकतर्फ कुल उम्मेद्वार भने 3,135 जना रहेका थिए, विभिन्न 63 राजनीतिक दलबाट 57 निर्वाचन चिन्हमा, जसमा चाहिँ पुरुषतर्फ 1,363 र महिलातर्फ चाहिँ 1,772 जना। उक्त निर्वाचनमा चाहिँ बदर मत प्रतिशत चाहिँ प्रत्यक्षतर्फ 5.45% भने समानुपातिकतर्फ चाहिँ 3.95% रहेको थियो। यसरी औसत बदर मत चाहिँ जम्मा खसेको मतमा 4.7% रहेको थियो। सबैभन्दा बढी मतदाता भएको निर्वाचन क्षेत्र चाहिँ रामेछाप रहेको थियो, जहाँ चाहिँ 1,87,952 मतदाता रहेका थिए। प्रत्यक्ष निर्वाचनतर्फ महिला सांसद चाहिँ जम्मा 14 जना निर्वाचित भए, जसमा चाहिँ रासपाबाट 13 जना र नेपाली काङ्ग्रेसबाट 1 जना गरी चाहिँ 14 जना निर्वाचित भएका थिए। सबैभन्दा कम मतका साथ विजयी उम्मेद्वार चाहिँ टेकबहादुर गुरुङ हो।
उनले चाहिँ जम्मा 2415 मत मात्रै ल्याएका थिए। उनी चाहिँ मनाङ 1बाट चाहिँ निर्वाचित भएका हुन्। त्यस्तै सबैभन्दा बढी मतान्तरले विजयी उम्मेद्वार चाहिँ डाक्टर लेखजङ थापा हुन्। उनी चाहिँ रूपन्देही 3बाट 50,379 मतान्तरसहित चाहिँ निर्वाचित भएका हुन्। त्यस्तै सबैभन्दा कम मतान्तरले विजयी उम्मेद्वार चाहिँ विश्वराज पोखरेल हुन्। उनी चाहिँ ओखलढुङ्गा 1बाट जम्मा 5 मतान्तरले मात्रै विजयी भएका थिए। त्यस्तै प्रत्यक्षतर्फ सबैभन्दा बढी उमेरका विजयी उम्मेद्वार चाहिँ टेकबहादुर गुरुङ हुन्। उनी चाहिँ मनाङ 1बाट 71 वर्षको उमेरमा चाहिँ निर्वाचित भएका हुन्। त्यस्तै सबैभन्दा कम उमेरमा विजयी उम्मेद्वार चाहिँ प्रशान्त उप्रेती हुन्। उनी चाहिँ मकवानपुर 2बाट जम्मा 25 वर्षको उमेरमा चाहिँ निर्वाचित भएका हुन्। त्यस्तै सबैभन्दा पहिलो विजेता घोषित उम्मेद्वार चाहिँ रन्जु दर्शना हुन्। उनी चाहिँ काठमाडौँ 1बाट चाहिँ निर्वाचित भएकी थिइन्। त्यस्तै सबैभन्दा ज्येष्ठ सदस्य चाहिँ उक्त समानुपातिक र प्रत्यक्ष तर्फबाटै यो संसदमा चाहिँ अर्जुन नरसिंह केसी रहेका छन्। उनी चाहिँ नेपाली काङ्ग्रेसबाट समानुपातिक रूपमा चाहिँ सांसद भएका 78 वर्षका चाहिँ हुनुहुने। त्यस्तै समावेशी प्रतिशतको कुरा गर्नुपर्दाखेरि चाहिँ महिला जम्मा 34.90% 96 जना रहेका छन्। त्यस्तै खसारीतर्फ 49.09%, आदिवासी जनजातितर्फ 21.09%, मधेसीतर्फ 16.73%, दलिततर्फ 6.18% भने मुस्लिमतर्फ 3.64%, त्यस्तै थारूबाट 3.27% गरेर चाहिँ यो संसदमा चाहिँ प्रतिनिधित्व गरेका छन्। यसरी चाहिँ सांसदहरूले। अब भने अर्को महत्त्वपूर्ण विषय विभिन्न अन्तर्राष्ट्रिय समसामयिक विषयवस्तुहरू हेरौँ। अमेरिका र इरानबीच ऐतिहासिक प्रत्यक्ष शान्ति वार्ता सम्पन्न भएको छ। उक्त वार्ता चाहिँ 2026 को अप्रिल 11मा पाकिस्तानको इस्लामाबादमा चाहिँ भएको थियो, जसको मध्यस्थकर्ता चाहिँ पाकिस्तान रहेको थियो। सन् 1979को इरानी इस्लामिक क्रान्ति यता अमेरिका र इरान बीच एउटै कोठामा बसेर भएको यो पहिलो प्रत्यक्ष शान्ति वार्ता हो। 28 फेब्रुअरी 2026मा अमेरिका र इजरायलले इरान राजधानी तेहरानमा संयुक्त आक्रमण गरेसँगै दुई देशबीच करिब 5 हप्तासम्म भीषण युद्ध चलेको थियो। युद्धको ठूलो क्षति पश्चात युद्धविराम र शान्तिको प्रयासस्वरूप दुवै देश वार्ताको टेबलमा चाहिँ आएका थिए, जसको प्रतिनिधि मण्डलको नेतृत्व भने अमेरिकाको तर्फबाट अमेरिकी उपराष्ट्रपति जेडी भान्स र इरानको तर्फबाट इरानी सांसद सभामुख मोहम्मद बागेर गालिबाफ रहेका थिए। यद्यपि यो वार्ता चाहिँ बिना निष्कर्ष चाहिँ सम्पन्न भएको थियो र उनीहरू स्वदेश फर्किएका थिए। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, प्रख्यात भारतीय गायिका आशा भोसलेको 52 वर्षको उमेरमा चाहिँ निधन भएको छ। उनको निधन चाहिँ 2082 सालको चैत्र 29 गते अर्थात् 2026 को अप्रिल 12मा चाहिँ भएको हो। उनी चाहिँ भारतीय सङ्गीत क्षेत्रकी लेजेन्डरी गायिकाका रूपमा चाहिँ प्रख्यात थिइन्। उनको जन्म भने 1933 सेप्टेम्बर 8मा महाराष्ट्र भारतमा भएको थियो। उनले चाहिँ विश्व रेकर्ड चाहिँ सङ्गीत इतिहासमा सबैभन्दा धेरै स्टुडियो रेकर्डिङ, मोस्ट स्टुडियो रेकर्डिङ गर्नेको रूपमा चाहिँ गायिकाका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा चाहिँ नाम दर्ता गराउन सफल भएकी छिन्। उनले चाहिँ भारत सरकारद्वारा सन् 2000मा दादा साहेब फाल्के पुरस्कार र सन् 2008मा पद्म विभूषणबाट चाहिँ भारत सरकारद्वारा चाहिँ सम्मानित भएकी हुन्। उनले नेपाली सहित विभिन्न भाषामा हजारौँ गीतमा चाहिँ स्वर दिएकी थिइन्। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, नासाको आर्टेमिस 2 को सफल प्रक्षेपण गरिएको छ। उक्त आर्टेमिस 2 चाहिँ 2026 को अप्रिल 1मा चाहिँ प्रक्षेपण गरिएको हो। मिसनको नाम आर्टेमिस 2 भइहाल्यो। सञ्चालक निकाय भने चाहिँ नासा, अमेरिकी अन्तरिक्ष एजेन्सी। त्यस्तै मिसनको अवधि भने 10 दिन, अप्रिल 10मा प्रशान्त महासागरमा चाहिँ अवतरण गरिएको छ। मुख्य उद्देश्य भने 4 जना अन्तरिक्षी सहित चन्द्रमाको परिक्रमा गरी पृथ्वीमा सुरक्षित फर्केको हो। मिसनमा चाहिँ सहभागी 4 अन्तरिक्षीहरूमा चाहिँ रिड वाइजमन अमेरिकाबाट, क्रिस्टिना कोच अमेरिकाबाटै, त्यस्तै भिक्टर ग्लोभर अमेरिकाबाटै भने जेरेमी ह्यान्सन चाहिँ क्यानाडाबाट चाहिँ उक्त अन्तरिक्षहरू चाहिँ उक्त यानमा चाहिँ गएका थिए। त्यस्तै अपोलो मिसनपछि मानवलाई चन्द्रमाको नजिक लैजाने यो ऐतिहासिक मिसन हो। यस मिसन मार्फत पहिलो पटक कुनै गैर अमेरिकन अर्थात् क्यानाडाका जेरेमी ह्यान्सन चाहिँ चन्द्रमाको कक्षसम्म पुगेका हुन्। योभन्दा पहिला चाहिँ अमेरिकी नागरिक मात्रै पुगेका थिए। क्रिस्टिना कोच चन्द्रमाको कक्षमा पुग्ने पहिलो महिला र भिक्टर ग्याल्भोर चाहिँ पहिलो अश्वेत व्यक्ति चाहिँ बनेका हुन्। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, भारतमा विश्वकै ठुलो जनगणना सुरु भएको छ। सुरुवात मिति चाहिँ 2026 को अप्रिल 1बाट अर्थात् 2082 सालको चैत्र 28बाट विश्वकै सबैभन्दा ठुलो र भारतको पहिलो पूर्ण डिजिटल जनगणना चाहिँ सुरु भएको हो। पेपरलेस अर्थात् कागजबिन ढाँचामा मोबाइल एप र वेब पोर्टलमा प्रयोग गरी तथ्याङ्क सङ्कलन गरिनेछ। करिब 30 लाखभन्दा बढी गणक तथा सुपरिवेक्षक, मुख्य गरी शिक्षक तथा सरकारी कर्मचारीहरूले चाहिँ उक्त गणना चाहिँ सञ्चालन गर्नेछ। सन् 2021मा नै हुनुपर्ने यो जनगणना कोभिड-19 महामारी र अन्य प्राविधिक कारणले चाहिँ 5 वर्ष ढिला गरी सुरु भएको हो। अब भने अर्को महत्त्वपूर्ण विषय खेलकुद गतिविधिका बारेमा चाहिँ हेरौँ। पहिलो प्रसङ्ग रहेको छ, साफ अन्डर 20 च्याम्पियनसिप 2026 चाहिँ बङ्गलादेशले जितेको छ। फाइनल खेल भने 2026 को अप्रिल 3 मा भएको हो। विजेता राष्ट्र भनेको चाहिँ बङ्गलादेश भइहाल्यो। यो सँगै चाहिँ बङ्गलादेश यो उपाधि दोस्रो पटक उपाधि विजेता बनेको हो भने उपविजेता राष्ट्र चाहिँ भारत रहेको छ, जसको आयोजना भने चाहिँ मालदिप्सको मालेमा भएको थियो। निर्धारित समय गोलरहित 0-0 बराबरीमा भएपछि पेनाल्टी सुटआउटमा बङ्गलादेश 4-3 गोल अन्तरले विजयी भएको हो। नेपालले सेमिफाइनलसम्मको यात्रा तय गरेको थियो। सेमिफाइनलमा बङ्गलादेशसँग चाहिँ नेपाल पराजित भएको थियो। त्यस्तै सेमिफाइनल पुग्ने 4 राष्ट्रमा चाहिँ बङ्गलादेश, भारत, नेपाल र भुटान रहेका थिए। यसअघि सन् 2024मा भएको साफ अन्डर 20 च्याम्पियनसिपको फाइनल बङ्गलादेशले नेपाललाई 4-1 हराउँदै पहिलो उपाधि जितेको थियो। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, आइपिएलको 19औं संस्करण चाहिँ सुरु भएको छ, जुन चाहिँ 2026 को मार्च 28देखि 2026 को मे 31सम्म चाहिँ सञ्चालन हुनेछ, जसमा सहभागी टोली चाहिँ कुल 10वटा फ्रेन्चाइजी टोली रहेका छन् भने भारतको विभिन्न 13वटा रङ्गशालाहरूमा चाहिँ 74वटा खेलहरू चाहिँ हुनेछन्। खेलको ढाँचामा चाहिँ सहभागी 10 टोलीहरूलाई समूह ए र समूह बी गरी दुई समूहमा विभाजन गरिएको छ। प्रतियोगिता लिग चरण र प्लेअफका ढाँचामा चाहिँ खेलिँदैछ। साबिक विजेता चाहिँ रोयल च्यालेन्जर्स बेङ्गलोर आरसिबीले जितेको थियो भन्दा अगाडिको चाहिँ 18औं संस्करणको चाहिँ आइपिएल। उद्घाटन खेल चाहिँ पहिलो खेल मार्च 28 रोयल च्यालेन्जर्स बेङ्गलोर र सनराइजर्स हैदराबाद बीच चाहिँ भएको थियो। यसको आयोजक भने चाहिँ भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI हो। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, एएफसी महिला एसियन कप 2026मा जापानले अस्ट्रेलियालाई हराउँदै उपाधि जितेको छ। प्रतियोगिता चाहिँ 2026 को मार्च 1 देखि 21 सम्म अस्ट्रेलियामा भएको थियो। यो चाहिँ 21औं संस्करणको चाहिँ हो, जसमा सहभागी टोली चाहिँ 12वटा एसियाली राष्ट्रहरू थिए। उपाधि विजेता जापान भइहाल्यो। यो जापानको समग्रमा तेस्रो उपाधि हो भने उपविजेता चाहिँ अस्ट्रेलिया बनेको थियो। सिडनीको स्टेडियम अस्ट्रेलियामा भएको फाइनलमा जापानले अस्ट्रेलियालाई 1-0 गोलले पराजित गरेको थियो। सर्वोत्कृष्ट खेलाडी भने अलान्ना केनेडी अस्ट्रेलियन खेलाडी बनेकी थिइन्। त्यस्तै सर्वाधिक गोलकर्तातर्फ चाहिँ रिको उएकी जापानकी खेलाडी घोषित भएकी थिइन्। यो प्रतियोगिता सन् 2027मा ब्राजिलमा हुने फिफा महिला विश्वकपको एसियाली छनौट चरण पनि थियो। विश्वकपमा छनौट भएका राष्ट्रहरू यसै प्रतियोगिताको आधारमा चाहिँ 6 राष्ट्रहरू रहेका छन्: जापान, अस्ट्रेलिया, चीन, उत्तर कोरिया र दक्षिण कोरिया त्यस्तै फिलिपिन्स गरेर चाहिँ विश्वकपमा चाहिँ सिधै स्थान बनाएका छन् यो छनौट खेल बापत। त्यस्तै अर्को रहेको छ Jay trophy men's elite cup 2082 को उपाधि चाहिँ पुलिस क्लबले जितेको छ, जसको चाहिँ खेल चाहिँ फाइनल खेल चाहिँ 2082 को चैत्र 5 मा भएको थियो। Jay trophy men's cricket cup Nepal police क्लबले जित्यो भने उपविजेता चाहिँ नेपाल त्रिभुवन आर्मी क्लब भएको थियो। फाइनल खेलको पहिलो इनिङमा दुवै टोली समान 221 रन बनाएका थिए। उत्कृष्ट बलरतर्फ चाहिँ ललित राजवंशी, उत्कृष्ट ब्याटरतर्फ चाहिँ ईशान पाण्डे चाहिँ घोषित भएका थिए। त्यस्तै अन्य जानकारीहरूमा चाहिँ यो लामो ढाँचाको खेल हो। पछिल्लो संस्करणका लागि लिग चरणका खेलहरू 2 दिने र फाइनल खेल चाहिँ 3 दिने ढाँचामा चाहिँ खेलाइएको थियो। यसमा अघिल्लो वर्षको प्रधानमन्त्री कप क्रिकेटको चाहिँ सेमी फाइनलमा पुग्न सफल उत्कृष्ट 4 टोलीहरू Nepal police club, Tribhuvan army club, APF club र बागमती क्लबले चाहिँ प्रतिस्पर्धा गरेका थिए। नेपालमा क्रिकेट खेललाई काठमाडौँ उपत्यका बाहिर विस्तार गर्ने उद्देश्यले सन् 1979 अर्थात् विक्रमसम्म 2036-37तिर चाहिँ बाट चाहिँ यसलाई राष्ट्रिय स्तरको प्रतियोगिताको रूपमा चाहिँ सञ्चालन गर्न थालिएको चाहिँ इतिहास रहेको छ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ चौधौँ 2026 विन्टर प्यारालिम्पिक्स इटालीमा सम्पन्न भएको छ। प्रतियोगिताको नाम चाहिँ मिलानो कोर्टिना 2026 पारालिम्पिक विन्टर गेम्स रहेको छ। प्रतियोगिताको अवधि चाहिँ सन् 2026 को मार्च 6 देखि मार्च 15 सम्म चाहिँ सञ्चालन भएको थियो। जसको आयोजक देश चाहिँ इटाली, मिलान र कोर्टिनामा भएको थियो। जसको नारा भने चाहिँ ड्रिम टुगेदर रहेको थियो, जसमा सहभागी देश चाहिँ करिब 50 भन्दा बढी राष्ट्रहरूका खेलाडी थिए। प्रतियोगिताको सञ्चालन गर्ने निकाय चाहिँ अन्तर्राष्ट्रिय पारा ओलम्पिक कमिटी IPC रहेको छ। अघिल्लो संस्करणको विजेता भने चीन बनेको थियो। सन् 2022मा बेजिङ शीतकालीन पारा ओलम्पिक सर्वाधिक पदक जित्ने राष्ट्र बनेको थियो। आगामी संस्करणको आयोजक भने फ्रेन्च अल्पासमा चाहिँ सन् 2030मा शीतकालीन संस्करणको चाहिँ लागि चाहिँ सञ्चालन हुने भएको छ। त्यस्तै अन्तिम पद तालिकाको बारेमा हेर्नु पर्दाखेरि चाहिँ चीनले 15 स्वर्णसहित जम्मा 44 पदक जितेको थियो। अमेरिकाले 13 स्वर्णसहित जम्मा 24 पदक जितेको थियो भने रुसले 8 स्वर्णसहित जम्मा 12 पदक, इटालीले 7 स्वर्णसहित जम्मा 16 पदक भने अस्ट्रेलियाले 7 स्वर्णसहित जम्मा 13 पदक चाहिँ जितेको थियो। यिनीहरू चाहिँ पहिलो र पाँचौँ राष्ट्र हुन्, पहिलो, दोस्रो, तेस्रो र पाँचौँ राष्ट्र। अब भने अर्को महत्त्वपूर्ण प्रसङ्ग, यसबाट पनि विभिन्न प्रश्नहरू सोध्ने गर्दछ। दिवस र नाराहरूको बारेमा हेरौँ। दशौं स्वास्थ्य बिमा दिवस 2082 चाहिँ 2082 को चैत्र 25 गते मनाइएको हो। 2082 को दशौं स्वास्थ्य बिमा दिवसको मुख्य नारा भने राज्यको लगानी, नागरिकको योगदान, स्वास्थ्य बिमा साझा अभियान भन्ने रहेको थियो। स्वास्थ्य बिमा कार्यक्रमलाई व्यवस्थित गर्न स्वास्थ्य बिमा ऐन 2074 र स्वास्थ्य बिमा नियमावली 2075 चाहिँ लागू गरिएका छन्। सुरुमा सामाजिक स्वास्थ्य सुरक्षाका रूपमा चाहिँ 2072 सालमा सुरु भएको यो कार्यक्रम हाल स्वास्थ्य बिमा बोर्डले सञ्चालन गर्दै आएको छ। त्यस्तै अर्को रहेको छ विश्व स्वास्थ्य दिवस 2026 को अप्रिल 7 मा मनाइएको छ। 2026 को विश्व स्वास्थ्य दिवसको चाहिँ मुख्य नारा चाहिँ together for health, stand with science भन्ने रहेको छ। 1948 अप्रिल 7 मा विश्व स्वास्थ्य सङ्गठनको स्थापना भएको दिनको सम्झनामा हरेक वर्षको अप्रिल 7 मा चाहिँ विश्व स्वास्थ्य दिवस चाहिँ मनाउने गरिन्छ। सन् 2050 देखि यो दिवस मनाउन थालिएको हो। त्यस्तै अर्को प्रसङ्ग रहेको छ विश्व अटिजम जागरुकता दिवस 2026 चाहिँ 2026 को अप्रिल 2 मा मनाइएको हो। 2026 को विश्व अटिजम जागरुकताको मुख्य नारा भने autism and humanity, every life has value भन्ने रहेको छ। अटिजम र मान्यता, हरेक जीवनको मूल्य हुन्छ भन्ने रहेको छ नेपालीमा। त्यस्तै हरेक वर्षको अप्रिल 2 मा चाहिँ यो दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 2007 डिसेम्बर 18मा प्रस्ताव पारित भएसँगै यो दिवस मनाउँदै आइएको छ। अटिजम एक प्रकारको चाहिँ जन्मजात वा बाल्य अवस्थामा देखिने स्नायुगत तथा मानसिक विकास सम्बन्धी अवस्था, न्युरो डेभलपमेन्टल कन्डिसन हो, जसले व्यक्तिको सञ्चार गर्ने क्षमता र सामाजिक अन्तर्क्रियामा चाहिँ प्रभाव पार्ने गर्दछ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ जनआन्दोलन दिवस 2082 चाहिँ अर्थात् प्रजातन्त्र पुनर्स्थापना भएको ऐतिहासिक दिन चाहिँ मनाइएको हो। जनआन्दोलन दिवस चाहिँ 2082 सालको चैत्र 26 गते मनाइएको हो। विश्वको मुख्य सन्दर्भ भने 2046 साल चैत्र 26 गते 30 वर्षे निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य भई देशमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भएको दिनको स्मरणमा चाहिँ उक्त दिवस मनाउने गरिन्छ। तत्कालीन राजा महेन्द्रले विक्रम सम्वत 2017 साल पुस 1 गते जननिर्वाचित सरकार बीपी कोइरालाको सरकारलाई चाहिँ अपदस्थ गरी निर्दलीय पञ्चायती व्यवस्था चाहिँ लागू गरेका थिए। त्यस पश्चात राजा वीरेन्द्रले विक्रम सम्वत 2046 को चैत्र 26 गते राति देशवासीको नाममा सम्बोधन गर्दै पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय शासन व्यवस्था संवैधानिक राजतन्त्र सहितको पुनर्स्थापना भएको चाहिँ घोषणा गरेका थिए। नेपालमा विक्रम सम्वत 62-63को जनआन्दोलनको सफलतापछि वैशाख 11 गतेलाई चाहिँ लोकतन्त्र दिवस, 2007 सालको फागुन 7 को क्रान्तिकारी स्मरणमा चाहिँ फागुन 7 गतेलाई चाहिँ प्रजातन्त्र दिवस चाहिँ मनाउने गरिन्छ। चाहिँ अर्को प्रसङ्ग रहेको छ राष्ट्रिय सिँचाइ दिवस 2082 चाहिँ सम्पन्न भएको छ। उक्त दिवस चाहिँ 2082 सालको चैत्र 25 गते चाहिँ मनाइएको हो। राष्ट्रिय सिँचाइ दिवसको मुख्य नारा भने जलस्रोतको व्यवस्थित उपयोग र समृद्ध देश निर्माणमा सहयोग भन्ने रहेको थियो, जसको आयोजक निकाय भने जलस्रोत तथा सिँचाइ विभाग नेपाल सरकार भने दिवसको पृष्ठभूमिका बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ विक्रम सम्वत 2009 सालमा नहर विभागको स्थापना गरी कृषियोग्य जमिनमा सिँचाइ संस्थागत थालनी गरिएको दिनको स्मरणमा चाहिँ प्रत्येक वर्षको चैत्र 25 गते चाहिँ राष्ट्रिय सिँचाइ दिवस चाहिँ मनाउने गरिन्छ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ विश्व क्षयरोग दिवस 2026 चाहिँ 2026 को मार्च 24मा मनाइएको हो। प्रत्येक वर्षको मार्च 24मा चाहिँ विश्व क्षयरोग दिवस मनाउने गरिन्छ। सन् 2026 को विश्व क्षयरोग दिवसको मूल नारा भने चाहिँ yes we can end tuberculosis TB led by countries powered by people भन्ने रहेको थियो भने राष्ट्रिय नारा चाहिँ हो हामी क्षयरोग अन्त्य गर्न सक्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान भन्ने चाहिँ राष्ट्रिय नारा रहेको थियो। यो दिवस सन् 1982 देखि चाहिँ मनाउन थालिएको हो। त्यस्तै क्षयरोग सम्बन्धी थप महत्त्वपूर्ण जानकारी कुरा गर्नुपर्दाखेरि चाहिँ सन् 1882 मार्च 24 मा का दिन चाहिँ डाक्टर रोबर्ट कोचले चाहिँ क्षयरोगको कारण बन्ने ब्याक्टेरिया माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस चाहिँ पत्ता लगाएको घोषणा गरेका थिए। सोही महत्त्वपूर्ण दिनको सम्झनामा चाहिँ यो दिवस मनाउन थालिएको हो। दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल्स अन्तर्गत सन् 2030 सम्ममा विश्वभरमा क्षयरोगको महामारीलाई चाहिँ अन्त्य गर्ने लक्ष्य राखिएको छ। नेपालमा डट्स DOTS विधि मार्फत गरिने उपचार तथा औषधि पूर्ण रूपमा चाहिँ निशुल्क उपलब्ध भइरहेको छ। क्षयरोग नियमित औषधि सेवन गरेमा पूर्ण रूपमा निको हुने रोग रहेको छ। त्यस्तै अर्को रहेको छ विश्व मौसम दिवस 2026 चाहिँ 2026 को मार्च 23मा मनाइएको हो। प्रत्येक वर्षको मार्च 23मा चाहिँ विश्व मौसम दिवस मनाउने गरिन्छ। सन् 2026 को विश्व मौसम दिवसको मुख्य नारा भने अब्जर्भिङ टुडे प्रोटेक्टिङ टुमोरो भन्ने रहेको छ। यो दिवस चाहिँ सन् 1961 देखि चाहिँ मनाउन थालिएको हो। त्यस्तै अर्को रहेको छ विश्व जल दिवस 2026 चाहिँ 2026 को मार्च 22मा मनाइएको हो। प्रत्येक वर्षको मार्च 22मा चाहिँ विश्व जल दिवस चाहिँ मनाउने गरिन्छ। सन् 2026 को विश्व जल दिवसको मुख्य नारा भने where water flows equality grows, जहाँ जल बग्छ त्यहाँ समानता बढ्छ भन्ने रहेको छ। यो दिवस चाहिँ सन् 1993देखि चाहिँ मनाउन थालिएको। त्यस्तै अर्को रहेको छ अन्तर्राष्ट्रिय खुसी दिवस। अन्तर्राष्ट्रिय खुसी दिवस चाहिँ 2026 को चाहिँ मार्च 20मा मनाइएको। अन्तर्राष्ट्रिय खुसी दिवस चाहिँ प्रत्येक वर्षको मार्च 20मा चाहिँ मनाउने गरिन्छ। 2026को अन्तर्राष्ट्रिय खुसी दिवसको नारा भने केयरिङ एन्ड सेयरिङ भन्ने रहेको थियो। अन्तर्राष्ट्रिय खुसी दिवस चाहिँ पहिलो पटक सन् 2013मा चाहिँ मनाइएको थियो। विश्व खुसी सूचकाङ्क 2026मा नेपाल चाहिँ 99औं स्थानमा रहेको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले 12 जुलाई 2012को प्रस्ताव 66/281ले 20 मार्चलाई चाहिँ अन्तर्राष्ट्रिय खुसी दिवसका रूपमा चाहिँ मनाउने घोषणा गरेको थियो। त्यस्तै अर्को प्रसङ्ग रहेको छ विश्व उपभोक्ता अधिकार दिवस 2026 चाहिँ 2026को मार्च 15मा मनाइएको छ। प्रत्येक वर्षको मार्च 15मा चाहिँ उपभोक्ता अधिकार दिवस चाहिँ मनाउने गरिन्छ। सन् 2026को विश्व उपभोक्ता अधिकार दिवसको मुख्य नारा चाहिँ सेफ प्रोडक्ट कन्फिडेन्ट कन्ज्युमर्स भन्ने रहेको छ। अर्थात् नेपालीमा भन्नुपर्दा सुरक्षित उत्पादन आत्मविश्वासी उपभोक्ता भन्ने रहेको छ। विश्व उपभोक्ता अधिकार दिवस पहिलो पटक सन् 1983मा चाहिँ मनाइएको थियो। त्यस्तै अब भने अर्को महत्त्वपूर्ण विषय साहित्य पुरस्कार र सम्मान सम्बन्धीका समसामयिक घटनाक्रमहरू हेरौँ। 98औं ओस्कार अवार्ड 2026 चाहिँ घोषणा गरिएको छ, जसमा ओस्कारको अवार्डको नाम चाहिँ एकाडेमी अवार्ड्स ओस्कार्स रहेको छ भने आयोजना चाहिँ सन् 2026को मार्च 15मा भएको थियो। आयोजना स्थल चाहिँ Dolby Theatres, Los Angeles, California, अमेरिकामा। आयोजक संस्था भने Academy of Motion Pictures Arts and Science AMPS। यो चाहिँ 98औं संस्करण हो, जसमा प्रमुख विधिका मुख्य विजेताहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ सर्वोत्कृष्ट चलचित्र चाहिँ वान ब्याटल आफ्टर अनदर, सर्वोत्कृष्ट निर्देशकतर्फ चाहिँ पल थोमस एन्डरसन चलचित्र वान ब्याटल आफ्टर अनदरबाट, त्यही सर्वोत्कृष्ट अभिनेतातर्फ चाहिँ माइकल बी जोर्डन चलचित्र साइनर्सबाट भने सर्वोत्कृष्ट अभिनेत्रीतर्फ चाहिँ जेसी बक्ली चलचित्र ह्यामनेटबाट। त्यस्तै बानिरा पुरस्कार 2082 घोषणा गरिएको छ, जसको प्रदान गर्ने संस्था भने चाहिँ बानिरा फाउन्डेसन हो। पुरस्कार प्राप्त गर्ने स्रष्टाहरूको चाहिँ बानिरा प्रज्ञा पुरस्कारतर्फ चाहिँ वरिष्ठ कवि तथा गीतकार माधव खनाल भावुकले चाहिँ प्राप्त गरेका हुन्। 7.5 दशकदेखि नेपाली भाषा साहित्यमा चाहिँ साधनरत रहेका छन्, जसको पुरस्कार राशि चाहिँ 1 लाख रहेको थियो। त्यस्तै बानिरा शङ्कर पुरस्कार प्राप्त चाहिँ कम्प्युटर वैज्ञानिक मुनि शाक्यले प्राप्त गरेका थिए। 4 दशकअघि कम्प्युटरमा नेपाली लिपिको निर्माण गर्नुका साथै कृत्रिम बौद्धिकता एआईमा आधारित मौलिक यन्त्रमानव रोबोटको आविष्कार गरी अन्तर्राष्ट्रिय जगतमा नेपालको गौरव बढाए बापत चाहिँ मुनि शाक्यलाई चाहिँ उक्त पुरस्कार चाहिँ प्रदान गरिएको, जसको पुरस्कार राशि चाहिँ रु 1 लाख रहेको थियो। त्यस्तै अर्को महत्त्वपूर्ण रहेको छ बानिरा पुरस्कार भनेर प्राप्त गर्ने व्यक्ति चाहिँ चितवनका साहित्यकार धनराज गिरी। उनी चाहिँ आख्यानकार, कवि र हास्य व्यङ्ग्य लेखन मार्फत चाहिँ नेपाली साहित्यको चाहिँ सर्वधनमा चाहिँ योगदान दिए बापत चाहिँ उनलाई पुरस्कृत गरिएको, जसको पुरस्कार राशि भने चाहिँ रु 50,000 रहेको छ। त्यस्तै बानिरा सेवा सम्मान चाहिँ सरोज ढकाललाई, उनी चाहिँ काठमाडौँ महानगरपालिका 31 को विकास र समाज सेवामा चाहिँ समर्पित भए बापत चाहिँ बानिरा सेवा सम्मान चाहिँ प्रदान गरिएको हो। त्यस्तै अर्को प्रसङ्ग रहेको छ विभिन्न सूचकाङ्क 2026मा चाहिँ नेपालको स्थान, जसमा चाहिँ पहिलो रहेको छ विश्व खुसी सूचकाङ्क 2026 चाहिँ सार्वजनिक भएको छ, जसमा चाहिँ नेपाल 99औं स्थानमा रहेको छ। यो प्रतिवेदन अक्सफोर्ड विश्वविद्यालयको Wellbeing Research Center, Gallup र संयुक्त राष्ट्रसङ्घको दिगो विकास समाधान नेटवर्क SDSN को सहकार्यमा मार्च 19, 2026मा चाहिँ सार्वजनिक गरिएको। सूचीमा सहभागी देश चाहिँ जम्मा 147वटा रहेका थिए। नेपाल चाहिँ 99औं स्थानमा, यसअघि 2025मा चाहिँ 92औं स्थानमा रहेको थियो। फिनल्यान्ड लगातार 9 पटक विश्वको सबैभन्दा खुसी देश सम्पन्न बन्न सफल भएको छ। यस वर्षको प्रतिवेदनले युवा पुस्तामा अत्याधिक सामाजिक सञ्जालको प्रयोगले उनीहरूको खुसी र मानसिक स्वास्थ्यमा चाहिँ गम्भीर नकारात्मक असर परिरहेको चाहिँ निष्कर्ष निकालेको छ। शीर्ष 5 खुसी देशहरूमा पहिलोमा फिनल्यान्ड, दोस्रोमा आइसल्यान्ड, तेस्रोमा डेनमार्क, चौथोमा क्रोएसिया, कोस्टारिका र पाँचौँमा स्विडेन रहेको छ। त्यस्तै नेपाल र दक्षिण एसियाली देशहरूमा चाहिँ नेपाल 99औं स्थानमा, पाकिस्तान 104औं स्थानमा, भारत 116औं स्थानमा, बङ्गलादेश 127औं स्थानमा, श्रीलङ्का 134औं स्थानमा भने अफगानिस्तान 147औं स्थानमा, दक्षिण एसिया तथा विश्वकै सबैभन्दा पुच्छरमा अर्थात् खुसीमा चाहिँ सबैभन्दा अन्तिममा रहेको देश चाहिँ अफगानिस्तान 147औं स्थानमा। त्यस्तै सूचीका 5 पुच्छरका देशहरू सबैभन्दा दुखी देशहरू 143औं स्थानमा बोत्सवाना, 144औं स्थानमा जिम्बाब्वे, 145औं स्थानमा मलावी, 146औं स्थानमा सियरा लियोन भने सबैभन्दा अन्तिम 147औं स्थानमा चाहिँ अफगानिस्तान रहेको छ। हस् त, 2082 सालको चैत्र महिनाभरिका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद गतिविधि सहित समेटिएको समसामयिक वस्तुगत गतिविधि प्रश्नोत्तरहरू चाहिँ यति नै। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।